नमस्कार साथीहरू, स्वास्थ्यका लागि एकदमै फाइदाजनक अनि त्यस्तै गरी खानाको लागि पनि एकदमै स्वादिष्ट आलु र गोबीको तरकारीको रेसिपी बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। आउनुहोस्, अब म सुरुमा यहाँनिर कराई डोस्छु र कराई बसालिसकेपछि अब कति मात्रामा हामीले तरकारी पकाउने हो त्यसै अनुसारको मैले तेल राख्छु हैन। मैले चाहिँ थोरै दुईजनालाई पुग्ने गरी मात्र तरकारी बनाउने हो, त्यही भएर थोरै तेल राखेको छु। अब यहाँ मैले सबै काटेर रेडी पारेको छु। यसमा के के छ त, अब यहाँ तेल तातिसकेको छ। तेल तातिसकेपछि अब मैले थोरै जिरा राख्छु, जिरा फुराउँछु। अनि जिरा चाहिँ अलिकति फुरिसकेपछि अब मैले चाहिँ यसमा अदुवा र लसुन काटेर राखेको छु, त्यसलाई राख्छु हैन। अब तपाईँले चाहिँ पहिला लसुन राखेर लसुन रातो भइसकेपछि अदुवा पनि राख्न सक्नुहुन्छ, तर मलाई एकैचोटि राखेको चाहिँ मनपर्छ। म चाहिँ एकैचोटि दुवै कुरा चाहिँ यहाँनिर राखेको छु हैन। मैले सबै काटेर रेडी बनाएको छु। मैले त्यति धेरै सामान पनि राखेको छैन, कुनै मसलाहरू पिस्ने झन्झट पनि गरेको छैन, तर एकदमै स्वादिष्ट बनेको छ। तपाईँले चाहिँ यहाँ भिडियो हेरेपछि नै पक्कै थाहा पाउनु होला। मैले चाहिँ तातिसकेपछि लसुन र अदुवा चाहिँ पाकिसकेपछि मैले प्याज राख्छु होइन। मैले प्याजलाई चाहिँ मजाले यहाँनिर अब एकछिन चलाउँछु है त। प्याज चाहिँ यहाँनिर राखेर मैले सबै कुरा थोरै राखेको छु, किनकि दुईजनाले मात्र पकाउने हो, योसँगै अरू पनि छ होइन। त्यही भएर यसलाई चाहिँ मजाले चलाउँछु। अब प्याजलाई एकदमै अब प्याज चाहिँ रातो हुने गरेर चाहिँ मैले यहाँनिर चलाउन गइरहेको छु है साथीहरू। अब यहाँनिर ग्यासलाई थोरै सानो गरिदिन्छु अनि ल हेर्नुहोस्, अब प्याज चाहिँ रातो रातो हुन थालिसकेको छ। अब प्याज रातो रातो हुन थालिसकेपछि अब मैले यसमा चाहिँ खुर्सानी राख्छु आवश्यकता अनुसार है। तपाईँलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि खुर्सानी धेरै पहिला राख्यो भने खार बढी आउँछ। अब मैले यहाँनिर थोरै नुन राख्छु। मलाई पाकेको नुनले चाहिँ अलिकति स्वादिष्ट बढी बनाउँछ होइन, नुन पनि तेलसँगै पकाइयो भने। अनि नुन राखिसकेपछि अब थोरै मैले बेसार राख्छु है। अनि बेसार चाहिँ यहाँनिर राखिसकेको छु। अब थोरै चाहिँ यहाँनिर पिसेको मसला छ, यो मसला राख्छु। अनि त्यसपछि यसलाई चाहिँ एकचोटि मिक्स गरिदिन्छु। अब यसलाई धेरै बेर राख्यो भने चाहिँ मसला डढ्छ होइन, हल्का चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अब मैले काटेर राखेको आलु र गोभी छ, यसलाई चाहिँ म अब यहाँनिर राखिदिन्छु होइन। आलु र गोबीलाई पनि यहाँ मैले अब राखिदिन्छु। यहाँनिर प्याज सबै कुराहरू चाहिँ रातो भइसकेको छ, मैले यहाँनिर राखिदिन्छु होइन। आलु गोभी यहाँनिर चाहिँ यसलाई अब मैले राखेर मिक्स गर्छु। अब तपाईँलाई लाग्ला कि यहाँनिर चाहिँ आलुको बोक्रा पनि नफालेको भन्ने लाग्ला। आलुको बोक्रा चाहिँ फाल्नु हुँदैन, आलुको बोक्रा चाहिँ स्वास्थ्यका लागि चाहिँ फाइदाजनक छ है। मैले चाहिँ त्यही भएर आलुको बोक्रा चाहिँ फाल्दिनँ साथीहरू होइन। खाँदाखेरि चाहिँ अलिकति नमजा लाग्यो भने बरु खाँदाखेरि फाल्छु, तर चाहिँ फाल्दिनँ, किनकि यसलाई चाहिँ पहिला मजाले धोएको छौँ, सबभन्दा सफा खाने हो नि त है। यसलाई चाहिँ मजाले आलुलाई चाहिँ मैले मजाले धोइसकेको छु। अनि यो चाहिँ एकदमै लोकल आलु पनि हो, त्यो भएर पनि अलिकति बढी मिठो बनेको पनि हो, गोबी पनि लोकल हो होइन। अनि अब मैले यहाँनिर यसलाई मजाले एकछिन मिक्स गरिदिन्छु। मिक्स गरिसकेपछि यो यहाँ अलिक हल्का यो धोएको हल्का पानी आइरहेको छ होइन। अनि यसमा चाहिँ अब तपाईँको मजाले मिक्स गरिदिन्छु। म अलि आगो चाहिँ सानो सानो गराएर होइन, ठुलो आगोमा मजाले भुटिँदैन, सानो सानो गराउनुपर्छ ग्यास चाहिँ होइन। देख्न सक्नुहुन्छ हल्का सानो गराएर चाहिँ अब मैले यसलाई मजाले मिक्स गरिदिन्छु र यसमा चाहिँ एकछिन ढाकिदिन्छु। मैले पानी पनि नराखिनँ, यसमा भएको पानी सुकोस् भनेर। करिब 2 मिनटसम्म ढाकेपछि अब यसमा भएको पानी सुकिसकेको छ र हल्का चाहिँ तेल निस्किन थालेको छ। अब यो चाहिँ यहाँनिर अब मैले यसलाई के गर्छु त, एकछिन मिक्स गरिदिन्छु फेरि है। अब यसलाई चाहिँ उल्टो पल्टो पारिदिन्छु है। यसरी यसरी मजाले अब मिक्स गरिरहेको छु होइन। अब यसलाई यहाँनिर एकछिन मजाले मिक्स गर्नुपर्ने हुन्छ, नडरोस् भनेर होइन। अब यसलाई चाहिँ मजाले मिक्स गरिसकेपछि मैले चाहिँ पहिला टमाटर राख्दिनँ, किनकि पहिले नै टमाटर राखियो भने चाहिँ भुट्टिँदैन। त्यो भएर अब मैले चाहिँ टमाटर बल्ल राख्छु होइन। अलिकति भुटिसकेपछि यसलाई चाहिँ टमाटर राख्छु र एकचोटि फेरि टमाटरसँगै पनि यहाँनिर चाहिँ मजाले मैले के गरिदिन्छु त, यसलाई मिक्स गरिदिन्छु है। अब यसलाई मिक्स गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो तरकारी चाहिँ आलु र गोभी चाहिँ रातो रातो भइसकेको छ। अब टमाटर चाहिँ मैले भर्खरै राखेको छु होइन। यसलाई चाहिँ यसरी मिक्स गरिदिँदैछु टमाटरको चाहिँ भुट्नको लागि। अब मैले यसमा चाहिँ के गर्छु त भन्दाखेरि अब यसलाई थोरै पानी राख्छु है त। करिब चाहिँ टमाटर राखेर 1 मिनटसम्म फुटेपछि चाहिँ यसमा मैले अब के गर्छु, थोरै पानी राख्छु, किनकि पाक्नु पनि दिनु पर्यो होइन। अब थोरै पानी राख्छु अनि पानी राखेर यसलाई चाहिँ एकचोटि चट्ट मिक्स गरिदिन्छु। मिक्स गरिसकेपछि अब करिब यो पाक्नेसम्म मैले चाहिँ यसलाई अब छोपेर राखिदिन्छु। करिब 2-3 मिनटको समयका लागि चाहिँ मैले यसलाई चाहिँ यहाँनिर अब छोपेर राख्दैछु है। यसलाई छोपिसकेपछि अब ठुलो ग्यास गराएको थिएँ मैले अघि, अब यसलाई हल्का सानो गराउँछु यसलाई सानो गराइसकेपछि करिब 2-3 मिनट भयो। अब 2-3 मिनट भइसकेपछि यसलाई मैले निकाल्छु हैन। पानी सुक्न लागेको पनि थाहा हुन्छ। अब यस्तो मजाको भइसकेको छ हैन। यसलाई चाहिँ अब मैले एकचोटि मजाले फेरि मिक्स गर्छु। ल हेर्नु साथीहरू, तलतिरको मसला पनि माथिपट्टि आइसकेको छ। यहाँनिर आलु कोड्यो, गोपीलाई दबायो भने चाहिँ यो काटिन्छ र यो चाहिँ पाकिसकेको थाहा हुन्छ हैन। यसरी चाहिँ यो मजाले अब रेडी भइसकेको छ खानको लागि। अब यसमा तपाईँले अब चाख्नुपर्ने छ भने नुन चाख्न सक्नुहुन्छ हैन, तर मैले चाहिँ मेरो अर्कोले एकदमै करेक्ट हुन्छ, त्यही भएर मैले चाख्नु पर्दैन, सबै कुरा रेडी छ। त्यही भएर अब यो चाहिँ खानको लागि मजाले तयार भइसकेको छ। अब चाहिँ हामी दुईजना बसेर खान्छौँ अनि खाएको चाहिँ मलाई खासै देखाउने मन लाग्दैन। हस् त भिडियो कस्तो लाग्यो कमेन्ट।